तपाईलाई थाहा छ वास्तु अनुसार कसरी पाइन्छ श्रीमानको प्रेम? खानाको रंग र स्वाद बढाउने बेसार स्वास्थ्यका लागि निकै लाभदायी हुन्छ। तर बेसारको उपयोगिता स्वास्थ्यमा मात्र होइन, ज्योतिषीय विज्ञानमा समेत रहेको छ। ज्योतिषीय मान्यता अनुसार बेसारको प्रयोगले जीवनमा जोडिएको कैयौं समस्या नष्ट गर्न सकिन्छ। एकमा ज्योतिषीय मान्यता अनुसार घरेलु वास्तुको दोष वा नकारात्मक ऊर्जा नष्ट गर्न घरको सबैभन्दा कुनामा बेसारको धुलो छर्नु पर्दछ। यसले घरमा सुख समृद्धि समेत वर्षाउने गर्दछ। दुईमा हरेक बिहिबार घरमा बेसार पानी छर्किएमा सकारात्मक ऊर्जा अर्थात् पोजिटिभ इनर्जी सञ्चार हुने र माता लक्ष्मी प्रसन्न हुने विश्वास छ। साथै आर्थिक स्थिति बलियो हुने गर्दछ। तिनमा सपना खराब हुने र सताउने गर्दछ भने बेसारको गाँठोमा धागो बाँधेर सुत्दा, सिरानीमा राखेर सुतेमा खराब सपना आउनबाट बच्न सकिन्छ। चारमा कुनै महिलाले श्रीमानको प्रेम पाउन सकिरहेकी छैनन् भने बिहिबार पहेँलो वस्त्र धारण गरेर एक बेसारको गाँठोलाई पूजा कोठामा राखेर ओम रते काम देवाय नमः मन्त्रको एक रुद्राक्ष माला जप गर्ने र साँझ बेसनबाट बनेका नखाएका प्रति प्रेम मिल्ने विश्वास गरिन्छ। पाँचमा दैनिक बिहान बेसार र तिलक लगाएर मात्र घर बाहिर निस्किएमा व्यक्तिको मस्तिष्क शान्त रहने र रिस कम हुने गर्दछ। साथै नुहाउने पानीमा एक चिम्टी बेसार हालेर नुहाएमा भाग्य तेज हुने, मान सम्मान मिल्ने र जागिर पाउने विश्वास गरिन्छ।